दिदीलाई चाहिँ होला हौ, दिदीलाई चाहिँ होला हौ।
सक्यो।
इच्छा
भयो। त्यो खानेमा कति पस्यो।
ल।
यहाँ बस।
यता र साइमी।
एकछिन है, यो उल्टो भयो।
केक खाइदिन्छ भनेर, केक साइमीले केक खाइदिन्छ भनेर।
नकाट न, बेलै भएको छैन।
हजुर खै।
बस न हौ, केक वाली अरे यस्तो गर्छ र त। यहाँ बस। लु पर काकीले फोटो खिचिदिनुहुन्छ।
आमाहरूलाई हैरान छ है। ल।
चक्लेट गर्ने पासमा आऊ यता।
काट्छ अब।
देऊ है सबैलाई।
To you.
दह्रो काट, दह्रो दह्रो तल यस्तरी।
Happy birthday.
आमालाई देऊ, आमालाई। आमा हो।
ओहो, ताली बजाऊ, ताली।
लु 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 लु, अब देऊ का।
ल तिमी होइन है, आज किन तिमी न्यु खोजेको? नो, छैन,
पेपर छैन।
नो।
देऊ सबैलाई।
ल केक काटेर देऊ छिटो छिटो।
सुन त, जान काट। खै नानी बाबु,
सल बलेर यहाँ खानु नसकेर त।
अब मेरो बर्थडे ला, कति हाँस्ने रौ।
यो त खोइ बालेको छैन त।
बाल्देऊ बाल्देऊ बाल्देऊ
खोइ लाइटर, लाइटर खोइ, लाइटर।
कहिले बाल्दैन त, हुन्छ त। ल ल लु, आइहाल्यो।
बाल्नुहोस्। ओ यहाँ यहाँ।
लाइटर छैन नानी।
फेरि ताली बजाऊ। अर्को उपालाई। यस्तो हुन्छ अनप्लानिङ बर्थडे।
काटिदिनु पहिला।
गर
हटा नहौ है।
न।
कुन काटिदिनु?
हेरौ, वाउ, यो बल्दै गरौँ।
आँखा चिम गरेर गर, आँखा चिम गरेर। यता यहाँ आएर। मेरो बर्थडे हो, तिम्रो बर्थडे हो।
साह्रो फुक, साह्रो फुक।
यहाँ आएर गर न फु।
पाहुनेहरू बाहिर ल एकछिन।
अब आएर तिमीले केक काट्यो, तिमीले केक काट्यो भने त दिनुहुन्न।
जाऊ।
ओइ कस्तो दामी पिङ्की रहेछ, पिङ्की उयोसँग मिलेर छ नि ड्रेससँग।
मेरो हो नि त।
लु कसलाई? उइनीलाई फुलसँगको दियो त यहाँ।
यसलाई त हातमा केक उयो बाल्नु त बिर्सिएको
उइनी फुल चाहियो?
3 वर्ष त बिर्सेको।
लो लो फुल।
प्रशान्तले पाएको
छुम्बाले फुलसँगको। मैले उइनीलाई डाला लो फुल, फुल आयो, फुल यहाँ फुल पो छ त।
फुल हालिदिनु न, फुल हालिदिनु सबै।
फुल पर टिप्दै खाऊ, बोटमा छ।
के होला नि? बस खाइसक्नेहरू यहाँ थपनी छैन।
खोइ त दिन्छ अझै। कतिले पाएको?
ल पाहुनेहरू हात उठाऊ है। हुलमुलमा देखिँदैन पो।
हुलमुलमा टोपी पनि बिर्स्यो, 3 वर्षको बत्ती बाल्न मार्न पनि बिर्स्यो बालेर।
अलिक धेरै धेरै हौ, कति थोरै थोरै दिएको।
काले उता भाग।
अलिक धेरै दे. अब त लगभग सकिनु बाटो यसले लगभग हामी भएछ धेरै
ल बर्थडे पनि सक्यो नि कि राति पार्टी चल्छ जस्तो लाग्छ हौ?
उता जान ल।
राति पार्टी चल्छ?
खाइस् तैँले तेरै बर्थडेमा खाइस्।
चल्दैन? यतिमै समाप्त हो बर्थडे। मिठो भयो। ल स्कुलबाट आएर यिनीहरूले चाहिँ साइमेको बर्थडे मोज तरिकाले मनाउँदैछन् है, हो कि होइन?
सामी अलिक यति छ। तपाईँले भेटायो?
ओ खै तिमीहरूको बर्थडेमा पनि हामीलाई केक खानु बोलाउला? ओके। औ सुन टिना, खै बोलाएको केक बर्थडेमा? खै तिम्रो बर्थडेमा खै हामीलाई बोलाएको? एक्लै केक खाएछ त अस्ति होइन?
ला को तेरो त्यही छ त नि।
एक्लै ढियाडु, एक्लै ढियाडु, एक्लै ढियाडु हो। अनि के तिनीहरू आयो?
सबैजना साल दाइ आउनु न।
अनि हामीलाई किन नबोलाएको?
के खानु नआउने
अब आजदेखि म एक्लै ढियाडु भन्छु है इसानेलाई।
सायोलाई पनि लु
सबै क्रिमै क्रिम भएछ हौ।
अलिकति खाएर जान, मेरो चारो दिनुपर्ने छ।
लु यहाँनिर ह्याप्पी बर्थडे सायमी। ल यहाँभित्र ठुलो पैसा छ ल।
ल के खालको आयो है?
म चाहिँ अब खाइदिन्छु त्यसै।
दक्षिणा हस्तान्तरण हुँदैछ। मेरो भाग, ओइ मेरो भाग दिनु न भन्छ। अनि खोइ मेरो भाग आएको छैन त।
आमाको भाग पनि दिनु अरे हौ उसलाई।
ओइ हाँ, ओइ तपाईँको भाग दिनु भन्छ हौ, म त मरे।
आमाको भाग पनि चाहियो अरे नानी बेपातीमाहरूलाई पनि लग्दैन केक।
टाइमले यो खाँदैन।
मेरो भाग दिनु अरे। खै पैसा देऊ सायमीलाई। ह्याप्पी बर्थडे सायमी, यो पैसाले प्लेनबाट काठमाडौँ जानु भन्नु। ल तिम्रो समात न,
लु यो राख्ने भरे उयो मान्छेहरूलाई दिनु।
कसलाई दिनु
देऊ देऊ देऊ, त्यही हालिदेऊ, पैसा देऊ सायमीलाई, पैसा देऊ। मेरो होइन, यहाँ छ मेरो पैसा भन्छ।
कसलाई पुगेन? पुग्यो सबैलाई।
हेर त मलाई दुई दुईजनाले के खोसाएको सिर्जन र शान्तिले।
एकछिन है सायमीलाई
दोमा
खाएँ मैले।
अलिकति म चाख्छु।
अनि पुग्यो।
यसलाई चाहिँ एउटामा लगाइदिइराख्नु नि।
अब
बर्थडे यहीँ सकेको घोषणा गरिन्छ।
अब ल सिर्जनलाई यो।
बर्थडे समाप्त भयो।
बर्थडे घोषणा गरिन्छ।
आजको बर्थडे कति हाँसी
सबै बिर्सेर डोलासिङलाई
खै डल्ला।
हामी सिलासँग पाएर हिँड्ने।
लु
ल साथीहरू, आजलाई बर्थडे यति नै।
खाऊ है।
बर्थडेको भिडियो हेरेर एकछिन भए पनि रमाउनु भयो होला।
खाऊ खाऊ। ले म पनि अब बर्थडे वालीको आमाले अलिकति खानु पर्यो।
अन्जानका गल्तीहरू माफ गर्नु होला। सायोमी टोपी लाइएन, बत्ती बालिएन। सायोमी चाहिँ फोपाकोमा जाँदैछ पुरै कुर्ता लाएर। के थाप्नु गएको ला, के थाप्नु गएको ला?
ल ल ल ल
खै यता हेरेर भन, यता हेरेर भन न। खै छिटो खानु, छिटो छिटो खानु, नानाले पर्खिराख्नु भएको छ नि।
छिटो खाऊ ल।
अनि हातमा समातेर लाने हो। ल छिटो खानु, छिटो खानु। अनि चाहले बोकेर लाने कि हातमा समातेर?
आमामा हेर न यसलाई खेदाएको यसले।
हातमा समातेर। हेर त माया पिरती दिदी बहिनीको। साथीहरू, म चाहिँ रातारात कहाँ जाँदैछु? यो निशान भाइको घर जाँदैछु होइन। अनि म चाहिँ खानासाना खाएर हात खुट्टा धोएर ओछ्यान पस्न लागेको थिएँ। ओछ्यान पस्नु त के, अब पसिसकेको भनौँ न। अनि नानाले आइत माया नानाले यहाँ फोन गर्नुभयो निशानहरूकोमा आउन भनेर। अनि यहाँ मोमो पाक्दैछ अरे साथीहरू। अनि मोमो खान आएको के। मलाई चाहिँ घरमा पकाएको मोमो लास्टै मनपर्छ क्या। अब बजारको त खाइन्छ, तर बजारको बेग्लै खालको स्वाद हुन्छ होइन, बास्नाहरू बेग्लै हुन्छ, अनि घरमा पकाएको बेग्लै हुन्छ नि त। अनि म चाहिँ नानी सुन्ता बहिनीलाई एकछिन हेर्नु ल भनेर यहाँ निशान भाइहरूको घर आइसकेँ भनौँ न। अब कति पनि छैन हो, तल्लो घर माथिल्लो घर। यता खाँदै खाँदै हुनुहुन्छ जस्तो छ, मुखमा मोमो बोकेर बोल्दै हुनुहुन्छ।
होइन हौ,
बिछोडाको करौतीले काट्नु मनै काट्यो।
गीत गाउँछ जेठाले देखेन है।
ठ्याक्कै त्यो बिचडाको करौँतिलेसम्म मात्रै त्यो उयो गरेर लगाउनु पऱ्यो।
हजुर,
बिचडाको करौँतिलेसम्म मात्रै लगाऊ है।
काट्नु मनै काट्यो न गाउनु।
एकछिन बस है।
ल अब चाहिँ गाउँदा हुन्छ। यो के हो मोमो?
कुन खुवाइयो यो? कुन मुकबाङ?
मरद
नाइस मुकबाङ कि ब्याड मुकबाङ कि इजी मुकबाङ कि थिम्रा मुकबाङ हो?
यो थिम्रा मुकबाङ हो।
त्यो मुकबाङको प्रकार चाहिँ थाहा भएन कि, त्यो चाहिँ भात मुकबाङ हो।
अब यसलाई के भन्नु? सिल्ली हो कि ब्लेसिङ हो कि ह्याप्पी हो कि होपफुली हो कि
यो एकदम कन्फ्युज
कन्फ्युज हो?
कन्फ्युज हो यो।
ओहो,
म
नयाँ वाचिप होइन।
नयाँ वाचिप्पा,
वाचिप्पा मोमो चाहिँ भएछ नि।
यो मोमो चाहिँ फेरि सबभन्दा नजान्नेहरूले बनाऊ भनेर जान्नेहरू चाहिँ अन्तिममा फँसिएको हो यहाँ।
मैदाको वाचिप्पा है।
म पनि जान्दिनँ थिएँ र ऊ पो जान्छ होला।
ला लौ, अनि यो चाहिँ कुन खालको मोमो पिठै सरीको?
अहिले त्यो उब्रेको मोमो
ए ए ए ए अनि
अहिले त खाइसकेको।
चाखेर हेर त।
यता हाम्रो नयाँ दाजु चाहिँ को हुनुहुन्छ?
मोमो पनि त्यस्तो
दाजु होइन होला, भाइ हो।
ए है भाइ हो, ल ठिक छ,
भाइ नै हो।
जान्दैनँ।
माइती राजा जो भए पनि। ए ए ए खाँदै हुनुहुन्छ।
एकचोटि चाटेर हेर्नु त।
होइन, म आफ्नै भाग चाट्छु।
दामी छ कि भोक लागेर हो
के अरे भाइ?
मोमोलाई किमा त राम्रो हुनुपर्छ नि होइन, बाक्लो भने केही फरक पर्दैन क्या,
अँ किमा मिठो भयो भने मोमो मिठो भइहाल्छ। आजको स्पोन्सर बाई आइतमाया चामलिङ राई।
दामी छ। बर्थडे हो नि त उहाँको बर्थडे हो।
अरे क्या,
होइन फेरि।
सुनाको बर्थडे होइन, बर्थडे चाहिँ होइन, अब नानीले खानु खोजेर यता मामालाई लिएर बनाएर
मेरो छोरा
अब
दिएको।
आज हाम्रो दामी बहिनीको बर्थडे खाएको,
पाँचवटा एक्सट्रिम झर्छ बर्थडेमा भन्नु आँटेको थिएँ, कुरा खुस्किहाल्नु भयो फेरि।
उसले एसटीमै खाँदैन,
बर्थडे त कहिले पो हो फेरि?
बर्थडेको
थाहा छैन, 35 गते होला नि।
ए
बर्थडे खानु त धेरै मान्छे हुनुपर्ने नि।
हामीलाई कसै कसैले के अरे तरुनीको बर्थडे रहेछ, मेरो बर्थडे भनेर खुवाएको थियो।
दामी छ मोमो चाहिँ, दामी हो।
त्यस्तै भाउजूले पनि अब
होइन, यो तन्देरीको बर्थडे होइन, मेरो छोराकै हो।
यो वापाङका खाएको त बर्थडे पनि हुँदैन।
वात्पाङ कान्छाको
भ्या भइगयो त।
ला के भयो रे निनी मोमो? ए भयो।
के मोमो मिठो कि अचार मिठो?
मम्मीले बिर्सेर।
तातो तातो भएपछि मोमो मिठो भन्नुभयो।
मोमो मिठो। क्या है, क्या है ये, क्या है? लोकल हो कि? ए लोकल, गोर्खा ब्रान्डको खोलमा लोकल। आज हाम्रो नानाको मगनी हो कि क्या हो? होइन,
बस बस विशाल त्यहाँ।
दामी भयो पिसै।
तिमी आएको नछोड।
बहिनीको।
अब म पनि यहाँ हाम्रो बुबुहरूको भागै खाइदिनु पर्यो। अब म त दाँत सात मोली गएको, अब मोल्दिनँ।
मोमो त खासमा टेस्ट गर्दै अचार बिना अरे नि त। टेस्ट गर्नुपर्ने सेफले भनेको कुरा।
किन भाइ? ए हो हो, हुनु चाहिँ।
अचारको पनि टेस्ट आउँछ नि त मोमो।
अब कत्रो गा खायो।
मोमो पनि कुन खालको जाने नजानी बनाएको।
भित्र सब्जी मिठो भएन, मिठो छ त मोमो।
ठिक छ, त्यो उसको अनुहार नराम्रो भए पनि
बिहोरा
बिहोरा राम्रो छ।
बिहे गर्नुपर्छ यस्तो है, म यो मोमो जस्तो बाहिर बाहिर फुटी गएको होस् कि जेसुकै होस्। नाना नाना नाना।
स्वादिलो होस्।
अनुहार नराम्रै होस्,
साथीभाइ जस्तो सुकै होइन, सङ्गत गरेपछि थाहा हुन्छ भने जस्तै मोमो जस्तो सुकै हो नि त।
कामदाम राम्रो होस् होइन, बिहे गर्दा पनि अनुहार त जतासुकै होस्।
भोलि हो त।
कन्या केटाहरूलाई भन्नुपर्छ फेरि हामी त केटी पऱ्यौँ।
यी चाहिँ मेरा हुन्।
त्यो चाहिँ धन्दाईको।
आन्टी 25 कटेको त फेरि अविवाहित अरे नि त।
घर पालुवा।
कन्या भन्दैन
घर पालुवा।
ए हो र, अविवाहित पुरुष भन्नु महिला भन्नुपर्ने अरे।
25 कटेपछि चाहिँ
जानकारीको लागि धन्यवाद तिमीलाई।
अगाएपछि त अमिलो अमिलो आयो त साइडबाट।
अघि त स्वाद हुँदैन, अब अमिलो हुँदैको।
खानु नानी, हाम्रो त उयो छ त, आसिन आमासँग खान्छु।
के हो, डढेर अमिलो भयो कि?
बुबुहरूको भाग खाइदिएको है।
अहिले कसरी डढ्छ?
खेदा हुँदैन भाउजू ओछ्यानतिर।
बाफमा पाकेको डढेको भन्छ हौ।
ओछ्यानतिर खेदाइहाल्नु।
टोक्नु पर्ने हो।
टोक्नै जेठौ आएर बेल्नु धेरै पो सघायो।
यो सुँगुर गाग्रा हातमा पर्दैन।
साफ हुने।
होइन, यसलाई चाहिँ यसरी टिप्ने होइन कि पुसै, यसरी रहेछ, यसरी गरेर यसरी खानुपर्ने रहेछ।
यस्तो मुछेर त्यो के अरे तलकजङ भर्सेस टुल्केमा त्यो खगेन्द्र लामिछानेले यस्तो मुछेर खाँदैन, त्यो खालको चाहिँ हो यो।
हो त। यता हाम्रो दिदी फेरि भान्से माया झोल हो।
अलिक पानी सुक्ला जस्तो भयो।
आज फेरि आफू यति फुल छ कि फुल प्याक छु म। हो नाना, जहिले तहिले अलिकति अन्तिममा मिठो भयो खाने चिज मुखमा जुर्नु छ भने फुल पेट भइरहेको हुन्छ। यता राशि बहिनीहरूकोमा थुक्पा खानु बोलाएको थियो, त्यहाँ तल फेरि त्यता खाएर आइयो।
सुन्ताले एक लट त पुऱ्याइरहेको जस्तो देख्दै थिएँ।
के नानी बिरामी कि के भन्दै थियो नि?
अँ जी सर।
के के भएर रहेछ?
हजुर। त्यही अब ज्वरो रुगामारी कि।
सानो कि ठुलो?
ठुलो सानै बिरामी रहेछ।
बुझ्दै जाँदाखेरि अब
मलाई पाउ देखाउँछ।
अगाएको?
यारेखाले उसलाई बालै दिएन।
यता छ फेरि कोदोको जाँड।
उसले चाहिँ आफ्नो फेरि कुरो संस्कार पनि त्यहाँदेखि हरेक ठाउँमा घुमेर उसले चाहिँ यो गरेर रहेछ क्या, खोजिदिँदो पाएको अरे।
मिठो छ।
सबै उसले बुझ्यो अनि बुझेर चाहिँ उसले किताबहरू निकालेर अनि त्यहाँदेखि
मिठो छ नि जाँड। अब म यति फुल छु म र पनि चाप्दैछु।
सब एक हो भनेर हाम्रो संस्कार देखेको छ। संस्कार संस्कृतिमा यिनीहरूले अब माग्दाखेरि केही दिँदैन, हाम्रो छ भने चुला छ, अब हाम्रो अनि भिन्नै भाषा छ, संस्कार छ, संस्कृति छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ उसले उयो गरेर रहेछ क्या।
इन्द्र भने त
अनि त्यही भएर त्यसो गर्यो। अनि त्यही भएर आफ्नो आफ्नो जातले सबैले
त्योभन्दा कुलुङ्गेमा होइन योग्य कुलुङ्गेहरू त मैले नदेखेको हो।
छैन।
त्यतिखेर त पदमले समस्यादार चलाइराखेको बेला तिमीहरू अलिकति उयो नै थियो, नाच्ने खालको मात्रै थियो। भन्दा यहाँ हाम्रो घरमा नै आएको थियो।
यहाँ त दुईचोटि तिनचोटि आयो त त्यो इन्द्र त यहाँ माथि पर
मलाई थाहा छ।
सुरुमा आएपछि हामीले भेट्यौँ होइन।
स्कुलमा
नरेन्द्र बाङ्गेले लिएर आएको थियो यहाँ।
ल साथीहरू, मोमो खाएर म घरतिर लाग्दैछु। बुबुहरू चाहिँ गफ गर्दै हुनुहुन्छ, नाना, हामीहरू भाउजूहरू चाहिँ सबै छुट्यौँ। मैले पनि नानीलाई ओछ्यानमा छोडिरहेको थिएँ, सुतिसक्यो कि मोबाइल हेर्दैछ होइन। मोमो पनि एकदम मिठो भयो, तर मलाई आज के चाहिँ भयो भने साह्रो परिरहेको छ। टन्न थियो नि त थुक्पाहरू यता राशि बहिनीहरूको घरमा खाएको, अनि त्यही भएर मिठो भयो। यो के भन्छ, कोदोको जाँड पनि खायो। खाएँ, खायो होइन, मैले खाएँ, पिएँ भनौँ न। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। गुड नाइट साथीहरू। स्याहाँ स्याहाँ भइरहेछ।